Hello everyone, welcome back to my YouTube channel. 6 वर्षको बच्चा जो घर घर गएर कोकाकोलाको बोतल बेच्छ, आफ्नो खर्च धान्नको लागि न्युज पेपर डेलिभरीको काम पनि गर्छ। त्यही बच्चा पछि गएर दुनियाँको धनी मानिस मात्र नभई स्टक मार्केटको भगवानको रूपमा स्थापित हुन्छ। यो कहानी हो वारेन बफेटको। आखिर कसरी तल्लो लेभलबाट उठेर दुनियाँको महान इन्भेस्टर बने, आउनुहोस् डिटेलमा बुझौँ वारेन बफेटको बारेमा। संसारको महान इन्भेस्टरको रूपमा आफ्नो परिचय स्थापित गरेका वारेन बफेटको जन्म अगस्त 30, 1930मा ओमाहा नेब्रास्कामा भएको हो। त्योभन्दा एक वर्ष पहिला 1929मा ग्रेटर डिप्रेसनको कारणले गर्दाखेरि सिभिर इकोनोमिक्स क्राइसिसले गर्दा जनताको लिभिङ स्ट्यान्डर्ड घटेको थियो। त्यो बेला बफेटको बुबा हावर्ड बफेटको बैङ्कको जब छुट्यो र उनका बुबाले स्टक एन्ड बोन्ड सेलिङ गर्ने कम्पनी स्टार्ट गरे। आर्थिक अभावले गर्दाखेरि बफेटलाई पैसाको महत्त्व सानै उमेरदेखि नै थाहा भयो र बुबाको कम्पनीमा बुबालाई हेल्प गर्न थाले र यही समयमा स्टकको बारेमा बुझ्ने पनि मौका पाए। उनी सानामा एकदमै इन्ट्रोभर्ट थिए। उनी घरबाट बाहिर निस्कन मन पराउँदैनथे र बुवाको लाइब्रेरीमा बसेर घन्टौँसम्म किताब पढ्थे र यसबाट उनमा सेयर मार्केट र बिजनेसप्रति जिज्ञासा बढ्यो। उनी 6 वर्षको उमेरमै आफ्नो ग्रान्डफादरको ग्रोसरी सपमा गएर कोकाकोलाको बोतललाई लिएर बिक्री गरी प्रफिट कमाउन सुरु गर्थे। यसरी 6 वर्षको उमेरमै वारेन बफेटले आफ्नो सानो बिजनेस सुरु गरे। तर यति सानो प्रफिटबाट उनी सन्तुष्ट भने भएनन् र कोकाकोलाको साथसाथै चुइङगम र पत्रिकाहरू पनि बेच्न सुरु गरे। उनले 11 वर्षको उमेरमा सिटी सर्भिस नामको ओइल एन्ड ग्यास कम्पनीको पहिलो स्टक बाई गरे। त्यस एउटा स्टकको प्राइस $38.25 थियो। तर केही समयपछि त्यो स्टकको प्राइस घट्न सुरु गर्यो। तर उनलाई विश्वास थियो कि लङ टर्ममा प्रफिट हुन्छ भनेर। त्यसैले गर्दाखेरि त्यो स्टकको प्राइस $40 पुगेपछि मात्र बेच्ने भनेर उनी बसे। त्यसलाई नबेची केही समय कुरेर प्रफिटमा सेल गरे। सेल गरेको केही समयमै सेयरको मूल्य बढेर $200 भयो। यो देखेर लामो समयसम्म इन्भेस्ट गर्नुपर्दो रहेछ भन्ने सिके। त्यसको केही समयपछि उनको बुवाको कामले गर्दा उनी ओमाहाबाट वासिङटन डिसीमा सिफ्ट भए। त्यहाँ केवल 14 वर्षको उमेरमा उनले न्युजपेपर डेलिभरी म्यानको रूपमा काम सुरु गरी प्रत्येक महिना $179को इन्कम गर्न थाले। त्यसको केही समयपछि उनले आफ्नो साथीसँग मिलेर $25मा पिनबल मसिन किने र नाईको दुकानमा लगाए र यसरी नाईको दुकानमा लगाएर त्यसबाट भएको इन्कमलाई आफूलाई र नाईलाई विभाजन गरेर आफ्नो अर्को बिजनेस सुरु गरे। उनले आफूले 10 वर्षको उमेर हुँदाखेरि पढेको 1000 Way to Make $1000 भन्ने बुकमा भएको पिनबल मेसिनबाट इन्कम गर्न सक्ने आइडियाको बारेमा जानकारी लिएका थिए र त्यही पढाइको आधारमा उनले पिनबल बिजनेस सुरु गरे। यसरी पिनबल मेसिनको इन्कमबाट उनले त्यही पैसालाई रिइन्भेस्ट गरे र धेरै पिनबल मसिनहरू खरिद गरे र केही समयपछि त्यस पिनबल बिजनेसलाई बेचे र बेचेर 40 हेक्टरको जमिन किने, जब उनी मात्र 15 वर्षका थिए। त्यसपछि 1947मा ग्रेजुएसन कम्प्लिट गरेपछि उनले फुल टाइम स्टक ब्रोकरको रूपमा काम गर्न चाहन्थे। तर उनका बुवाको सल्लाह र इच्छा अनुरूप युनिभर्सिटी अफ पेन्सिल्भेनियामा बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर पास गरे र त्यसपछि मास्टरलाई हार्वर्ड युनिभर्सिटीमा अप्लाई गरे। तर उनले त्यहाँ एडमिसन भने पाउन सकेनन्। उनले एडमिसन नपाएपछि कोलम्बिया बिजनेस स्कुलमा एडमिसन भए। त्यो उनको सफलताको ठुलो डिसिजन थियो। त्यहाँ उनी एउटा त्यस्तो मान्छेसँग भेट्ने अवसर पाए जसको कारणले वारेन बफेटलाई दुनियाँको ठुला र महान इन्भेस्टरको रूपमा चिन्न सकिन्छ। हो, तिनी मानिस थिए बेन्जामिन ग्राम्स र उनी त्यहाँ बेन्जामिन ग्राम्ससँग भेटे। बेन्जामिन ग्राम्स चाहिँ इकोनोमिस्ट र इन्भेस्टर थिए। उनले लेखेको book The Intelligent Investor Warren बफेटलाई एकदमै मनपर्ने बुक थियो। वारेन बफेटले बेन्जामिन ग्रामका सम्पूर्ण सिद्धान्तहरूलाई फलो गर्थे। यसरी वारेन बफेटले इकोनोमिक्समा मास्टर डिग्री पास गरे र उनी न्युयोर्क स्टक एक्सचेन्जमा काम गर्न चाहन्थे। तर उनमा नलेज त थियो, तर नलेज भए पनि इन्ट्रोभर्ट भएकै कारणले उनी अरू मानिसहरूसँग बोल्न सक्दैनथे र जसले गर्दाखेरि उनले त्यहाँ काम पाउन सकेनन्। त्यो काम नपाएपछि उनले आफ्नो कमजोरीलाई सफलताको बाधक नहोस् भनेर पब्लिक स्पिकिङको कोर्स जोइन भए र त्यो कोर्स जोइन भइसकेपछि उनी पब्लिक स्पिकिङमा एकदमै दक्ष बनेर निक्ले र त्यसबाट उनले आफ्नो डरमा काबु पाए। त्यसपछि बेन्जामिन ग्राम्सले वारेन बफेटलाई आफ्नो कम्पनीमा कामको लागि अफर गरे। त्यहाँ काम सुरु पनि गरे। त्यहाँ काम गर्दा उनले नयाँ नयाँ कम्पनीमा रिसर्च गर्थे। यही समयमा New York based chocolate company रकवुडको बारेमा जानकारी पाए। त्यो कम्पनी कोकाबिनको प्राइस बढेको कारणले गर्दाखेरि लसमा गएको थियो र उनलाई विश्वास थियो कि पछि इकोनोमिक्स र मार्केट कन्डिसन राम्रो भइसकेपछि त्यो कम्पनी अवश्य पनि प्रोफिटमा जान्छ भन्ने। त्यसैले गर्दाखेरि उनले आफ्नो प्रोफिट र पोर्टफोलियोको 75% अमाउन्ट त्यस कम्पनीमा इन्भेस्ट गरे र आफ्नो सम्पूर्ण सम्पत्तिको 75% अमाउन्ट त्यस कम्पनीमा इन्भेस्ट गरेका थिए र 1950मा इकोनोमिक्स सुध्रिँदै गयो र उनलाई धेरै नै प्रफिट भयो। त्यसपछि 1956मा बेन्जामिन ग्रामले आफ्नो कम्पनी छाड्ने निधो गरे र त्यसपछि त्यही समयमा नै वारेन बफेटले पनि 25 वर्षको उमेरमा न्युयोर्कबाट आफ्नो जन्म भएको स्थान ओमाहामा चाहिँ रिटर्न भए र बफेटले बफेट पार्टनरसिप लिमिटेड नामको कम्पनी सुरु गरे र 7 पार्टनरहरू मिलेर $1,05,000 इन्भेस्ट गरेर त्यस कम्पनीलाई सुरु गरे। त्यसपछि उनले कमाएको प्रफिट देखेर अरू पार्टनरहरू पनि जोडिँदै गए। उनले आफ्ना गुरु बेन्जामिन ग्रामको सिद्धान्त अनुरूप अन्डर भ्यालुड स्टकमा इन्भेस्ट गर्न चाहन्थे र अन्डर भ्यालु स्टकमा नै इन्भेस्ट गर्थे, जसको प्राइस एक्चुअल भ्यालुभन्दा कम हुन्थ्यो र पर्फर्मेन्स नराम्रो, म्यानेजमेन्ट नराम्रो र मार्केट कन्डिसन त्यस कम्पनीको फेभरमा नभएको कम्पनीहरूलाई थोरै प्राइसमा किन्न सुरु गरे र पछि त्यो कम्पनीको पर्फर्मेन्स राम्रो भयो र प्राइस इन्क्रिज भयो भने यही बेलामा सेल गरेर नाफा कमाउँथे। यसरी 1960मा $1,05,000बाट सुरु गरेको कम्पनीको नेटवर्थ $7.2 मिलियन पुग्यो र उनको पर्सनल नेटवर्थ $1 मिलियन भइसकेको थियो। 1956देखि 1968मा पर इयर 29.5को दरमा एभरेज रिटर्न दिएका थिए। 1962मा बर्कसियर हाथवे नामको टेक्सटाइल बिजनेस लसमा गएको थियो, जुन उनको सिकार बर्क स्ट्राटेजीमा आएको थियो र उनले त्यो कम्पनीको धेरै सेयर किने र मेजर सेयर होल्डरको रूपमा स्थापित भए। त्यसै गरी 1964मा यो कम्पनीको मालिकलाई एउटा डरले सताउन थाल्यो कि वारेन बफेट त्यस कम्पनीको मेजर सेयर होल्डर बनेका छन् र वारेन बफेटले त्यस कम्पनीलाई एक्वायर गर्न सक्छन् भन्ने डरको कारणले गर्दाखेरि वारेन बफेटले कम्पनीलाई टेक ओभर गर्न सक्ने सम्भावनाले गर्दा त्यस कम्पनीको मालिकले प्रिमियम प्राइसमा सम्पूर्ण स्टकहरू वारेन बफेटबाट खरिद गर्ने प्रस्ताव वारेन बफेटलाई राखे र यसरी बाई ब्याकको प्रस्ताव राखिसकेपछि वारेन बफेटलाई फाइदा हुने भएकोले बफेटले सेयर बेच्ने निधो गरे र $11.50मा सेयर खरिद गर्ने सम्झौता भएको थियो। तर पछि अफर लेटरमा त्यस कम्पनीको मालिकले $11.32मा सेयर बाई गर्ने भनेर अफर लेटर पठायो र अफर लेटरमा भएको चेन्जको कारणले गर्दाखेरि वारेन बफेटलाई रिस उठ्यो, जसले गर्दाखेरि उनले बदला लिनको लागि कम्पनीलाई नै एक्वायर गरे र मालिकलाई त्यस कम्पनीबाट हटाइदिए। त्यसपछि पनि त्यो कम्पनी लगातार घाटामा गयो र आफ्नो ठुलो मिस्टेक भयो भन्ने कुरा उनलाई अनुभूति भयो र प्रफिटमा लैजान घाटा भए पनि सञ्चालन गरी नै रहे, तर यो स्ट्राटेजीले काम गर्न भने सकेन। त्यसपछि 1967मा त्यो टेक्सटाइल कम्पनीलाई होल्डिङ कम्पनीमा परिवर्तन गरे र त्यसपछि त्यस होल्डिङ कम्पनीबाट विभिन्न अन्य कम्पनीहरूमा इन्भेस्ट गर्न सुरु गरे र यसरी एउटा बन्द हुने अवस्थामा गएको टेक्सटाइल कम्पनीलाई होल्डिङ कम्पनीमा चेन्ज गरेर प्रोफिटमा लैछाडे। त्यही समयमा मार्केट सेन्टिमेन्ट पोजिटिभ हुँदै गयो र यसलाई देखेर उनलाई आफ्नो एउटा भनाइको याद आयो, अरू लोभी हुँदा आफू डराउने र अरू डराएको बेला आफू लोभी हुने भनाइअनुसार त्यस समयमा स्टक प्राइस लगातार बढेको थियो र यसरी लगातार बढेको स्टक जुनसुकै बेला पनि घट्न सक्छ र क्राइसिस हुन सक्छ भन्ने कुरामा उनी विश्वस्त थिए, जसले गर्दाखेरि अरू लोभी भएर किनेका थिए तर त्यो मार्केट घट्न सक्ने भएकोले उनले अरू व्यक्तिहरूको पैसालाई त्यस मार्केटमा लगाएर रिस्कमा नराख्ने भनेर लगानी गर्न छोडे र आफ्नो इन्भेस्टिङ पार्टनरसिप बन्द गरिदिए। त्यही समयमा उनको भेट आफ्नो बिजनेस पार्टनर चार्ली मङ्गरसँग भयो र उनले फेयर कम्पनीहरूलाई ग्रेट प्राइजमा किन्न भन्दा ग्रेट कम्पनीलाई फेयर प्राइजमा किन्न भनेर सल्लाह दिए। यो भन्नुको मतलब के थियो भने नराम्रो कम्पनीलाई सस्तोमा किन्न भन्दाखेरि राम्रो कम्पनीलाई महँगोमा किन्न भनेर आग्रह गरे। यसरी चार्ली मङ्गरको भनाइलाई पालना गरे र उनले 1988देखि 1989मा 1 बिलियन डलरमा कोकाकोलाको 6.2% सेयर किने। त्यस्तै अरू ठुला कम्पनीहरू अमेरिकन एक्सप्रेस, वासिङटन पोस्टमा पनि लगानी गरे र त्यस्तै जिलेट, म्याकडोनल्ड्स, PNC bank लगायतका कम्पनीमा पनि लगानी गरे, जसले गर्दाखेरि 1990मा 3.3 बिलियन डलर नेटवर्थबाट 1999मा आइपुग्दाखेरि 36 बिलियन डलरमा उनको नेटवर्थ पुग्यो र उनले अरू ए ग्रेडका स्टकहरू जस्तै 2005मा वालमार्ट, 2008मा गोल्डम्यान सेक र ब्याङ्क अफ अमेरिकाको 13% सेयर खरिदे र यिनी कम्पनीहरूबाट भएको नाफाले 2008मा 62 बिलियन डलर नेटवर्थको साथमा उनी दुनियाँको रिचेस्ट पर्सनको लिस्टमा पहिलो नम्बरमा आउन सफल भए। अहिले 2024मा उनको कुल सम्पत्ति 133 बिलियन डलर रहेको छ र उनी संसारको रिचेस्ट पर्सनको लिस्टमा 8औं नम्बरमा पर्छन्। उनले जुन 2006मा आफ्नो 80% वेल्थलाई च्यारिटी फन्डमा डोनेट गर्ने अनाउन्समेन्ट गरे र 2020मा 80%लाई बढाएर 99% वेल्थ च्यारिटी फन्डमा डोनेट दिने अनाउन्स गरे। यसरी वारेन बफेटले आफ्नो सम्पूर्ण वेल्थलाई च्यारिटी फन्डमा डोनेट गरेर आफूलाई संसारको ठुलो इन्भेस्टर मात्र नभई संसारको ठुलो अमाउन्ट च्यारिटी फन्डमा डोनेट गर्ने इन्भेस्टरको रूपमा पनि स्थापित गरे। यसरी स्टक मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट गरेर Warren Buffett 133 billion dollar income गरे र संसारको धनी व्यक्तिको लिस्टमा 8औं नम्बरमा पर्न सफल भए र संसारको धनी व्यक्तिको लिस्टमा मात्र नपरेर सबैले मन पराउने एउटा सहयोगदाताको रूपमा पनि स्थापित भए। यसरी लामो समयसम्म स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्ने हो भने छोटो समयमा नभए पनि लामो समयमा वेल्थ जेनेरेट गर्न सकिन्छ भन्ने कुराको उदाहरण वारेन बफेट बन्न सफल भएका छन्। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.